अहिले हालै बैशाखको 2 गते बन्द भएको संसद फेरि खुल्ने रास्ट्रपतिबाट सूचना आयो। 3 हप्ता पनि बितेको छैन। बैशाखको 2 गते किन बन्द भयो भने अनायास हिउँदे अधिवेशन बन्द भयो। त्यतिखेर रवि लामिछानेमाथि ठुलो प्रहार भयो। काङ्ग्रेसका पुरा सांसदहरूले संसदीय समितिबाट गठन गर्नुपर्ने र सहकारी क्षेत्रमा जसले नराम्रो काम गरेछ त्यसको छानबिन गर्नुपर्ने, किनभने सहकारी पीडितहरू सडकमा उत्रिएका छन् र पीडादायक जीवन बिताइरहेका छन्। तिनको पक्षमा बोलियो काङ्ग्रेसबाट। ठिक हो वास्तवमा। त्यसै गरी प्रतिपक्षले बोल्नुपर्छ। यसमा अलिक कडाइ पनि के गरियो भने संसदीय समिति चाहिँ गठन भएन र वर्तमानको गृहमन्त्री रवि लामिछाने उप कारबाही भएन भने हामी संसद चलाउन दिँदैनौँ भनेर वास्तवमा धेरै दिन चाहिँ संसद अवरुद्ध नै भयो र कुनै किसिमको चाहिँ मतलब के विधेयक पनि आएन। र अहिले लगानी मुखैमा वैदेशिक लगानीको चाहिँ नि सम्मेलन थियो, त्यो सम्मेलनलाई सपोर्ट गर्ने ऐन थिएन, त्यो ऐन पनि ल्याउनु पर्थ्यो आदि इत्यादि धेरै कुराहरू थिए। अब यही अब जेठको 15 गते भित्र आर्थिक वर्ष 81-82 को के अरे बजेट पेश गर्नुपर्छ। त यी सबै हुँदाहुँदै पनि अनायास चाहिँ 2 गते बैशाखको 2 गते संसद भवनमा उपसभा या सभामुखले संसदलाई बन्द गरिदिनु भयो र सबै बेहाल भए। र त्यसपछि तुरुन्तै 6वटा विधेयक भटाभट सरकारले ल्यायो। अब विधेयक भने के हो? अध्यादेश ल्यायो, विधेयक होइन। त्यो विधेयक चाहिँ पास नगर्ने, अध्यादेश ल्याउने। त अध्यादेश भने के हो भन्ने कुरा बुझ्नुपर्छ। अध्यादेश भनेको साधारणतया संसद चलिरहेको बखतमा या संसद चलेको दुई दिनपछि या संसद चल्नुभन्दा अगाडि ल्याउने कार्य ठिक होइन। संसद चल्न 6 महिना बाँकी छ, तर के भने कुनै देशमा प्रकोप भयो, आगलागी भयो, भूकम्प आयो, तत्काल चाहिँ मतलब के भने निकासा गर्नुपर्ने पैसाहरू नभएर चाहिँ नि काम अवरुद्ध हुन्छ। त्यसका लागि मान्छेहरू खटाउनुपर्छ, काजमा खटाउनुपर्छ, आर्मी, पुलिस, जङ्गी, निजामतीका कर्मचारीलाई खटाउनु पर्छ। त्यो बखतमा चाहिँ नि मतलब के भने आपतकालीन समयमा मात्र अध्यादेश जारी गर्नुपर्छ भन्ने अध्यादेशभित्र भएको एउटा निश्चित चाहिँ नि मतलब के भने सिद्धान्त हो। जे जहिले पाए उहिले आयो अध्यादेश। अब 2 गतेसम्म चलिरहेको छ संसद, संसदमा चाहिँ विधेयक पास नगरेर 3 गते 4 गतेपछि भट्टाभट चाहिँ अध्यादेश ल्याउनु भनेको नालायकीपन हो सरकारको। यहाँभन्दा मतलब के भने यो प्रजातन्त्रमा यहाँभन्दा चाहिँ नालायकी चाहिँ सरकार कहीँ पनि हुँदैन। त्यस कारणले यो त देखाइहाल्यो, वैशाखको चाहिँ तपाईँको 2 गते बन्द गरेर 4-5 गते अध्यादेश ल्याएर सम्मेलन पनि सञ्चालन गर्यो सरकारले, तर सम्मेलन हात लागि शून्य भयो। भन्नुहोस् त, त्यत्रो खर्च गरेर यत्रो अध्यादेश ल्याएर उसलाई तपाईँको संसदलाई छलेर अध्यादेश ल्याइसक्दा पनि तपाईँको चाहिँ नि त्यो वैदेशिक जुन चाहिँ नि लगानीकर्ताको सम्मेलन सफल भएन। जम्मा हेर्नुहोस् त 6 अर्बको कन्ट्र्याक्ट भयो। अब 6 अर्ब भने के ठुलो कुरो हो र? यहाँ त 20-20, 25-25 अर्ब लिएर चाहिँ मतलब के राजनीतिक पार्टीहरू बसिरहेका छन्। कैयौँ चाहिँ नि मतलब के भनेदेखि संस्थाहरूमा चाहिँ घुसखोरी चलेर अरब अरब खान्छन्। अब लगानी वैदेशिक लगानीबाट आउने कति भने 6 अर्ब भनेर त्यही पनि सफल भयो भनेर भनेको छ। हेर्नुहोस्, कुन हो 6 अर्ब भने? कुनै ठुलो रकमै होइन, त्यो पनि वैदेशिक लगानी। भोलि त्यो 6 अरब लगायो भने 12 अरब लान्छ उसले, किन विदेशी लगानी भएपछि त मुनाफा लान पाइयो। त त्यो मुनाफा लाँदाखेरि जब चाहिँ नि हार्ड करेन्सीमा लान्छ त्यतिखेर त सरकारलाई ठुलो नोक्सान हुन्छ। त्यो कुरो सरकार बुझ्दैन, बुझ्न कोसिस पनि गर्दैन। तर कमिसन चाहिँ बुझ्छ चाँडो, कमिसन खानु बडो चाँडो बुझ्छ, भ्रष्टाचार गर्न चाँडो बुझ्छ र सम्मेलन गरेर चाहिँ आफ्ना मान्छेलाई चाहिँ कामसाम दिन, पैसा खुवाउन खुब चाँडो बुझ्छ। तर त्यसको नतिजा कसरी राम्रो निकाल्नुपर्छ र भविष्यसम्म काम लाग्ने किसिमबाट गर्नुपर्छ भन्ने कुरा सरकारलाई पटक्कै ज्ञान छैन। त्यसैले जे भए पनि अब धेरै दिन छैन, सातामै 28 गते 2 बजे राष्ट्रपतिले संसदको चाहिँ नि बर्खे ऊ चाहिँ नि बोलाउनु भएको छ, त्यसका लागि धन्यवाद छ। र यतिखेर नीति तथा कार्यक्रम पनि आउँछ, बजेट पनि आउँछ। यो महत्त्वपूर्ण चाहिँ नि मतलब के भने संसद पनि हो। यो वैशाख 28 गतेबाट चल्ने, तर वैशाख 28 गते 2 बजे चल्ने संसद हाजिर भएर तलब खान्छन्, तर संसदलाई अगाडि बढाउन दिँदैनन् काङ्ग्रेसले, यो पनि पक्का हो। त्यस कारणले 29 गते 30 गते कहिले हुन्छ, संसदीय समिति गठन गर्नु पर्यो छानबिनको लागि। त्यो छानबिनलाई ढिलाइ गर्ने काम पनि फेरि मतलब के भने सत्ता पक्षको छँदैछ। बढी चाहिँ व्यक्ति चाहिँ नि संसदीय समितिमा चाहिँ नि छानबिन समितिमा राखिदियो भने ढिलाइ गर्ने, रिपोर्ट गर्न, अनि त्यतिखेर भटाभट काम गर्ने। र दोस्रो कुरा के भने संसदीय समिति देखावा मात्रै हो, बाघ तारा सारा निस्केको बाघ हुन्छ नि, त्यही मात्रै हो। फेरि यो पनि तपाईँहरूलाई बताइदिउँ, संसदीय समितिले गरेको रिपोर्टमा कुन सांसद सस्पेन्डमा परेको छ, कुन सांसद तपाईँको चाहिँ नि कारवाहीमा परेको छ, मलाई देखाइदिनुहोस् त। एउटा सांसद अहिलेसम्म आज 64 सालदेखि यो मतलब के भने अन्तरिम संविधान र 72 सालदेखि चाहिँ तपाईँको यो नयाँ संविधान लागू भएको छ, कुन चाहिँ सांसदहरूले कारवाहीमा परेको छ? छैन। यहाँ त हुँदा हुँदा भएको चाहिँ नि मतलब के भने यो विशेषाधिकार हनन गरेको कुरालाई पनि, महाभियोगलाई पनि, संसदले गरेको महाभियोग पनि यसै डिसमिस भएको छ। हो, त्यस्तै डिसमिस गराउन चाहने हो भने संसदीय समिति पनि गठन गरेर के फाइदा भयो र? होइन भने सरकारले कारवाही गर्न सक्ने अवस्था छैन, यो पक्का हो। तैपनि भला हेर्नु न, संसदीय समिति गठन गरिसकेपछि त्यसले पनि त एउटा निर्णय त दिएला, त्यसले पनि त एउटा रिपोर्ट देला, जो चाहिँ जनमानसमा त्यो कुरो आउला। र यसमा को को चाहिँ बदमासी, कस कसले बदमासी गरेका छन्, कस कसले मतलब के भने सहकारी घोटालामा काम गरेका छन् भन्ने कुरा नि आउला। अब मूल कुरा चाहिँ के हो भने रवि लामिछानेको विषयमा छानबिन हुन्छ र हुनुपर्छ भन्नेमा विपक्षी दलका सम्पूर्ण सांसदहरू लागेका छन् र मलाई लाग्छ संसदीय समिति छानबिन समिति गठन हुन्छ र त्यसको रिपोर्ट आइसकेपछि त्यो रिपोर्ट दस्तावेजको रूपमा मात्र रहन्छ, वास्तवमा कारबाही चाहिँ नि हुन सक्दैन। र त्यसैले अब यो 28 गते मतलब सुरु हुने संसदलाई पनि हामी पूर्व सन्ध्यामा नै स्वागत गर्छौँ। राम्रो गरी सञ्चालन होस्, बजेट राम्रो गरी आओस् र नीति तथा कार्यक्रम त यो कपी पेस्ट गर्ने हो। कपी पेस्ट भने बुझ्नुहुन्छ तपाईँ, पोहोर सालको कुरा परार सालको कुरालाई त्यो दोहोऱ्याइदिने हो। यति विकास गर्छौँ, उति बाटो बनाउँछौँ, यहाँ बनाउँछौँ, त्यहाँ बनाउँछौँ, ऋण लिनेनौँ, सकेसम्म आफै उत्पादन गर्छौँ, रेमिटेन्सबाट यति फाइदा भयो त्यसलाई हामी यति सहुलियत दिन्छौँ, वन जङ्गल यति मतलब के भने सुधार गर्छौँ, शिक्षामा यति सुधार गर्छौँ भनेर खुब चाहिँ नि लामो लामो चाहिँ मतलब के नीति तथा कार्यक्रम आउँछ, तर हुने बेलामा केही पनि हुँदैन। त्यो पनि हामीलाई थाहा छ। तैपनि यो प्रचलन हो प्रजातन्त्रमा, सरकारले आफ्नो वर्षभरिको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्छ, त्यो पनि राष्ट्रपतिको माध्यमद्वारा गर्नुपर्छ। त्यो हामीले रेडियोमा पहिले त खुब सुनिन्थ्यो, अब आजकल सुन्दैन रहर पनि मेटिसक्यो, किनभने त्यो कपी पेस्ट गर्ने हो, हिजोको कुरा बोल्ने हो, काम चाहिँ नगर्ने हो। अब काम नगर्ने नीति कार्यक्रमले के काम गर्छ र हामीलाई? तैपनि तपाईँहरू सुन्नुहोस्, कहीँ राम्रो आइहाल्छ कि नीति, किन विरोधको लागि विरोध मात्र गर्नु हुँदैन। त्यस कारणले यो अधिवेशनले हामीलाई धेरै कुरो मतलब के भने दिन सक्छ कि भन्ने आशा त छ, तर दिन सक्छ भन्नेमा म चाहिँ विश्वस्त छैन। एउटा चाहिँ नि पक्का हो, बजेट यिनीहरूले पास गर्छन्, किन दाल भात खानु पर्यो, रकम चाहिँ नि मतलब के भने चलाउनु पर्यो, तलब भत्ता खानु पर्यो, एकदम टाइमली पास गर्छन्। र यदि बजेट पास भएन भने उनीहरूको चाहिँ नि आहारा नै बन्द हुन्छ, सांसद र मन्त्रीहरूको र राजनीतिक कार्यकर्ताहरूको। त्यसैले बजेट चाहिँ जसरी पनि पास हुन्छन्, किनभने सरकारबाट जनताबाट लिएको छ नि त कर, त्यो कर तहलाउनु पऱ्यो बजेट पास गरेर, र त्यो चाहिँ नि गर्छन्।